Hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokhrel and today we are in 15 days English grammar course day 7. Yes, आज हामी 15 days English grammar course को day 7 मा छौँ र हामीले यो 15 days English grammar course को प्याकेजमा इङ्ग्लिस ग्रामरहरू सिकिरहेका छौँ र हामीले डे 5 देखि चाहिँ टेन्स सम्बन्धी सिकिरहेका छौँ। टेन्स विशेष गरी हाम्रो इङ्ग्लिस ग्रामरको मेरुदण्ड भनेर टेन्सलाई भनिन्छ। टेन्स भनेको सबैभन्दा इम्पोर्टेन्ट कुरा भनिन्छ। त्यसै कारणले गर्दा डे 5 मा मैले तपाईहरुलाई simple present tense, simple past tense र सिम्पल फ्युचर टेन्सको बारेमा सिकाएँ। डे 6 मा तपाईहरुलाई मैले प्रेजेन्ट कन्टिन्युस, पास्ट कन्टिन्युस र फ्युचर कन्टिन्युसको बारेमा सिकाएँ र आज डे 7 मा म तपाईहरुलाई present perfect tense, past perfect tense र फ्युचर पर्फेक्ट टेन्सको बारेमा सिकाउने छु। आजको भिडियो निकै इम्पोर्टेन्ट हुनेछ, अन्तिमसम्म हेर्नुहोला। And if you find this video helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. So without any delay, let's go to the today's content. मैले अघि पनि भनिसकेँ तपाईहरुलाई, मैले योभन्दा अघिल्लो डे 5 देखि टेन्सको बारेमा सिकाइरहेको छु र त्यो क्रममा आज मैले प्रेजेन्ट पर्फेक्ट, पास्ट पर्फेक्ट र फ्युचर पर्फेक्टको बारेमा तपाईहरुलाई सिकाउने छु। अब हामीले किन यसरी सिकिरहेका छौँ त प्रेजेन्ट, पास्ट र फ्युचर गर्दाखेरि यिनीहरूको सेन्टेन्स स्ट्रक्चर पनि एउटै हुन्छ, हामीलाई सिक्न सजिलो हुन्छ, बुझ्न सजिलो हुन्छ भनेर मैले तपाईहरुलाई यो एउटा मेथडबाट सिकाइरहेको छु है त। ल, प्रेजेन्ट पर्फेक्ट भनेको चाहिँ के हो भन्दा यो पर्फेक्ट भनेको पर्फेक्ट भइसक्यो, काम समाप्त भइसकेको भनेको पूर्ण भइसक्यो, काम पूर्ण भइसक्यो। अनि यो प्रेजेन्ट भनेको के हो त वर्तमान भइहाल्यो, अहिलेको यो समय वर्तमान काल भन्छौँ नि हामीले, हो नेपालीमा भन्नुपर्दा है, यो पूर्ण वर्तमान। अनि यो पनि के हो त पास्ट भन्ने बित्तिकै पूर्ण भइगयो, काम सकियो। अनि के हो त यो चाहिँ भूतकाल हो, पास्ट भनेको भूतकाल। अनि यो फ्युचर भनेको नि के हो त यो पर्फेक्ट भनेको पूर्ण हो, पूर्ण। अनि फ्युचर भनेको चाहिँ भविष्य। नेपालीमा यसरी कनेक्ट गरेर बुझौँ है हामीले, यसो गर्यो भने हामीले राम्रोसँग बुझिन्छ है। तपाईहरुले फेरि दोहोऱ्याएर यसैलाई पढ्नु पर्दैन, तपाईहरुले एकचोटि सिकिसकेपछि। अब नेपालीमा यसका हामीले वाक्यहरू बनाउनु पर्यो भने कसरी बनाइन्छ त भन्दा कुनै पनि काम सकिसकेको हुन्छ कि एको एका एकी आउँछ। के हुन्छ त मैले भात खाइसकेको छु अथवा खाएको छु, एको एका एकी, एको एका एकी आउँछ। अनि त्यस पछाडि के आउँछ त छु छौ छन् छस्, छु छौ छन् छस्, यस्तै यस्तै आउँछ के। जस्तै खाएको छु, खाएको छ, बसेको छ, गएको छ, भनेको छ, होइन? अनि उसले काम गरिसकेको छ, भनिसकेको छ, गइसकेको छ, आइसकेको छ, खाइसकेको छ, एको एका एकी आउँछ। अनि यो पूर्ण भूतमा पनि त्यही हो, एको एका एकी त आइहाल्छ, एको एका एकी आइहाल्छ। अनि प्लस के छ भन्दा थियो हुन्छ यसमा चाहिँ, अब थियो थियौँ यस्तै यस्तै हुन्छ, थियो थियौँ यस्तै यस्तै हुन्छ है। अब यो पूर्ण भूतमा कस्तो हुन्छ त खाएको थियो, गरिसकेको थियो, भनिसकेको थियो, उठिसकेको थियो, पढाइसकेको थियो, पढिसकेको थियो, एको एकाएकी गरिसकेको थियो कहिले भन्दा पास्टमा। अनि फ्युचरमा नि के हुन्छ त भन्दा एको एकाएकी त सेम नै हो नि त, एको सरी हो एको एका एकी सेम हो। अनि प्लस चाहिँ ने छ ने छु, अब फेरि ने छ ने छु ने छौँ आउँछ है। यति तपाईहरुले बुझ्नु पर्यो है। अब यति बुझिसकेपछि अब यसमा यो पूर्ण भविष्यमा चाहिँ के हुन्छ त खाइसकेको हुनेछ, गइसकेको हुनेछ, भनिसकेको हुनेछ, पढिसकेको हुनेछ, जागिर खाइसकेको हुनेछ अबको 2 वर्ष पछाडि, हैन? उसले त्यो काम गरिसकेको हुनेछ अबको 2 वर्ष पछाडि हो। त्यस्तो भन्नु पर्यो नेपालीमा भने यो पूर्ण भविष्य, पूर्ण भविष्य भनेको फ्युचर पर्फेक्ट। अब इङ्ग्लिसमा कनेक्ट गरौँ यसैलाई है। अब इङ्ग्लिसमा यसैलाई कनेक्ट गर्दाखेरि चाहिँ अब यसको फर्मुला आउँछ सबैभन्दा पहिला।
अब फर्मुला के हुन्छ त? सबैभन्दा सेन्टेन्समा पहिला सब्जेक्ट हुनु परिहाल्यो, सब्जेक्ट हुन्छ है। त्यस पछाडि अब के हुन्छ त भन्दाखेरि अब काम पर्फेक्ट भइसकेको छ, सकिसकेको छ, त्यस पछाडि हाम्रो के हुन्छ त? ह्याज र have, ह्याज have आउँछ, अनि प्लस V3 को प्रयोग गर्नुपर्छ हामीले, अनि त्यस पछाडि अब्जेक्ट आउँछ, ह्याज र ह्याभ है, अनि V3 अनि अब्जेक्ट। त्यही भएर भर्ब चाहिँ तपाईँहरूले जान्नै पर्छ है। भर्ब जान्नु भएको छैन भने तपाईँहरूले टेन्स बुझ्नुहुन्न, पहिले भर्ब सिक्नुहोस्, भर्ब जान्नुहोस्। भर्बको बारेमा मैले 4वटा भिडियो बनाएको छु, 60 डेज स्पोकन इङ्ग्लिस कोर्स भनेर प्लेलिस्ट बनाएर राखेको छु। पहिलो भिडियो हेर्नुभयो भने पहिलो भिडियोको डिस्क्रिप्सनमा तपाईँहरूलाई मैले सबै डे 1 2 3 4 सबै राखेको छु, त्यहाँ गएर हेरेर बुझेर आउनु होला, मजाले बुझिन्छ। अनि त्यस पछाडि अब यसको के हुन्छ त? अब सब्जेक्ट भइहाल्छ है। सब्जेक्ट भइसकेपछि अब यसमा चाहिँ ह्याड आउँछ, पास्ट हो नि त, ह्याड भनेको V2, अनि V3 आउँछ फेरि यसमा, अनि त्यस पछाडि अब्जेक्ट आउँछ है। अब यसको के हुन्छ त? सब्जेक्ट भइगयो है। सब्जेक्ट भइसकेपछि यो भविष्यमा त जहिले पनि हामीले विल त छुटाउनै हुन्न, विलको प्रयोग गर्नु परिहाल्छ। त्यस पछाडि के हुन्छ त? प्लस अब ह्याभ, यहाँ चाहिँ ह्याज have, have मात्र लगाउनुपर्छ, किनभने मोडल एक्जुलरी भर्ब हो विल। विलको पछाडि जहिले पनि हामीले भर्ब 1 को मात्र प्रयोग गर्न पाइन्छ, त्यसै कारणले ह्याभको मात्र प्रयोग हुन्छ। अनि त्यस पछाडि ह्याभ पछाडि V3 प्रयोग गर्न पाइयो, अनि त्यस पछाडि अब्जेक्ट हुन्छ। यो फर्मुला तपाईहरुले बुझिहाल्नुभयो, यो पनि, यो फर्मुला पनि है। अब फर्मुला यति जानिसकेपछि अब हामीले सेन्टेन्स बनाएर हेरौँ। कसरी बनाउने त भन्दाखेरि सब्जेक्टमा के राखेँ मैले, जस्तै ल आई राखौँ न त सबैभन्दा पहिला हामीले आई, अब आईमा के लाग्छ? ह्याज लाग्छ कि ह्याभ लाग्छ? आईमा त ह्याभ लाग्छ। आईमा के लाग्छ त? ह्याभ लाग्छ। I have, अब V3 ल्याउनु पर्यो, V3 ल्याउनु पर्यो है। अब V3 के हुन्छ त? ल गन, म गएको छु, ल कहीँ गएको छु भन्दैपछि gone, G-O-N-E gone, go went gone, V3 लाएन। I have gone to Pokhara भन्यो भने म पोखरा गएको छु। I have gone to Pokhara. अब यही कुरालाई यहाँ भन्नु पर्यो भने चाहिँ अब कसरी भन्ने त? आई, अब फर्मुलाको ह्याड गन टु पोखरा, म पोखरा गएको थिएँ, एको एकाएकी थिएँ, थियो थियौँ थिइस्, गएको थिएँ, छु छौ छन् छस्, म पोखरा गएको छु, म पोखरा गएको छु, यी छु छौ छन् छस्, एको एकाएकी नेपालीमा। अनि have plus V3 को प्रयोग गरिसकेपछि त्यो हुन्छ। ह्याड भनेपछि यो ह्याडले चाहिँ थियो थियौँ जनायो, गएको थिएँ हैन। अब गएको हुनेछु भन्नु पर्यो भने चाहिँ अब के भन्नु पर्यो त? I will have gone to Pokhara, I have gone to Pokhara. यसरी हामीले सेन्टेन्स बनाउने। अब यो सेन्टेन्स बनाउने क्रममा अब यो तपाईँले ह्याज र ह्याभमा झुकिनु भएन, कस्तो अवस्थामा ह्याजको प्रयोग गर्ने, कस्तोमा ह्याभ। मैले बारम्बार भन्दै आएको छु, ह्याज प्रयोग गर्ने भनेको चाहिँ कस्तो त भन्दा singular noun. Singular noun, singular नाउनमा के हुन्छ त? सिङ्गुलर नाउनभित्र के के पर्छन् त सिङ्गुलरमा भन्दाखेरि he, C हैन, इट, अनि एउटा सिङ्गल नाम छ भने जस्तै Ram has, Sita has, he has, she has, it has, हैन, हो सिङ्गुलर नाउन। अब यो ह्याभ भनेको चाहिँ केमा त आईमा लाग्छ एउटा, अनि त्यस पछाडि प्लुरलमा लाग्छ है। जस्तै they have, they have, you have, we have, अनि राम एन्ड सीता भनेको दुईटा वा दुईभन्दा नाम ह्याभ हैन। स्टुडेन्ट्स have, boys have, तर बोय have, एउटा सिङ्गल बोय ह्याज, अनि धेरै बोइज have हो। भनेपछि सिङ्गुलर नाउनमा ह्याजको प्रयोग गर्नु पर्यो, प्लुरलमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि ह्याभको प्रयोग गर्नु पर्यो, अरू जस्तै हो, सो सर हो। अब यहाँ ह्याड छ, नाउन सब्जेक्ट जुनसुकै होस् न, सब्जेक्ट जुनसुकै होस्, अब हामीले के गर्नु पर्यो? ह्याडकै प्रयोग गर्न पाइन्छ। यहाँ ढुक्क छ V2 past पर्फेक्टमा है। अनि फ्युचर पर्फेक्ट भनेको यो चाहिँ फ्युचरमा चाहिँ के त विल, विलको पछाडि जहिले ह्याभको मात्रै प्रयोग गर्नुपर्छ। यो मोडल एक्जुलरी भर्ब हो हैन, यसमा हामीले ह्याज प्रयोग गर्न पाइँदैन। सब्जेक्ट जुन आए पनि, he, she, it, they, you, singular plural जे सब्जेक्ट आए पनि हामीले ह्याभकै प्रयोग गर्नु पर्यो।
भनेपछि हामीले जान्ने भनेको यो प्रेजेन्टमा मात्रै हो, ह्याज र ह्याभमा कुन प्रयोग गर्ने भनेर है। सजिलो छ नि, यति बुझ्नु सिङ्गुलर र प्लुरल है, त्यति छुट्याउनु भयो भने तपाईँहरूले यो भइहाल्छ है। यो बुझिहाल्नु भयो। यो बुझिसकेपछि अब के गर्ने त? अब जस्तै दे लगाएर एउटा सेन्टेन्स बनाउँ त हामीले, they have played football भन्यो भने they have played football भने उनीहरूले फुटबल खेलिसकेका छन्, खेलेका छन् अथवा खेलिसकेका छन् है, एउटै कुरो हो। खेलेका छन् र खेलिसकेका छन् भन्नु एउटै कुरो हो, खेलिसकेका छन्। अब खेलिसकेका थिए भन्नु पर्यो भने they had played football. ल, they had played football भनेको चाहिँ उनीहरूले फुटबल खेलिसकेका थिए। यो ह्याडले थिए, ह्याभले छन् भन्ने जनायो, खेलिसकेका छन् है। अनि यसमा भन्नु पर्यो भने हामीले they will have played football, football भनेको उनीहरूले फुटबल खेलिसकेका हुनेछन् है। ल, अब के जान्नु पर्यो भन्दाखेरि भर्ब चाहिँ जान्नु पर्यो, V3 कुन हो भनेर है। V3 के हो भनेर चाहिँ हामीले जानिसकेपछि अनि सजिलो हुन्छ। त्यसका लागि चाहिँ तपाईँहरूले भर्ब चाहिँ पढ्नै पर्छ है। अब मेन कुरा हामीले यसमा बुझ्नुपर्ने के हो त भन्दा पर्फेक्ट भन्ने बित्तिकै काम पूर्ण भएको, अब प्रेजेन्टमा भएको छ, यसमा भएको थियो र यसमा भएको हुनेछ भन्ने कुरो हो पर्फेक्ट भनेको है। अब नेपालीमा भन्दा पूर्ण हुन्छ, यसको इङ्ग्लिस नेपाली सेन्टेन्स स्ट्रक्चर बनाएर पनि मैले सिकाइसकेँ होइन। तपाईँहरूले मेन कुरा यति बुझ्नुभयो भने अब तपाईँहरूले बोल्न सक्नुहुन्छ होइन। अब के हुन्छ, तपाईँहरूले धेरै कुरा बोल्न सक्नुहुन्छ। जस्तै आफैलाई प्रयोग गरेर पनि मैले खाएको छु भन्नु पर्यो भने तपाईँहरूले के भन्नुहुन्छ भन्दाखेरि I have eaten, म गएको छु, I have gone, अब ऊ गएको छ, he has gone, ऊ आएको छ। अब के हुन्छ त, he has come, come came come भयो नि त होइन, V3 पनि कम भयो, he has come होइन। अब उसले पढेको छ, उसले पढेको छ भन्नु पर्यो भने के हुन्छ त, he has studied. Studied भनेको के हो त, V3 पनि हो, V2 पनि हो। He has studied, मैले पढेको छु, I have studied है। उनीहरूले पढेका छन्, they have studied. रामले पढेको छ, राम has studied हो। यसरी हामीले सेन्टेन्स बनाउन जति पनि सकिन्छ है। तर हामीलाई के हुन्छ, मेन कुरो चाहिँ V3 कुन हो भन्ने कुरा चाहिँ जान्नु पर्यो, स्ट्रक्चर जान्नु पर्यो। अब यस्तो थोक गरेको छु भन्नु पर्यो भने मैले चाहिँ के गरेको छु त, अब मैले लेखेको छु, बोर्डमा लेखेको छु, अहिले केही कुरा, केही समथिङ केही लेखेको छु भन्नु पर्यो भने के भन्छु त मैले भन्दाखेरि I have written something on the board भन्छु। I have written, write wrote written, written भनेको के हो त, V3 हो। I have written something on the board अथवा एट the board भन्न पनि सक्छु मैले। मैले तपाईँहरूलाई केही कुरा दिएको थिएँ भन्नु पर्यो भने I have taken something for you, I have taken something for you. मैले केही कुरा पाएको थिएँ, I have got something for you, तिमीबाट चाहिँ मैले, अथवा by you, I have got something by you, मैले तिमीसँग केही कुरा पाएको छु। अनि I had got something, तपाईँसँग मैले केही कुरा पाएको छु तपाईँबाट, बाई you हो। यसरी हामीले धेरै सेन्टेन्सहरू बनाउन सकिन्छ, have, had र ह्याज। अनि त्यसरी अन्तिममा चाहिँ के हुन्छ त, V3 को प्रयोग गरेर। यति तपाईँहरूले बुझ्नुभयो। तपाईँहरूलाई अब मैले आजको क्लास सकाएँ, बाँकी अब भोलिको क्लासमा सिकाउने छु। आज तपाईँहरूलाई मैले अब होमवर्क दिनेछु, तपाईँहरूले कमेन्ट बक्समा लेख्नुहोला मैले यहाँ दिएको होमवर्क। जस्तै मैले गृह कार्य गरिसकेको छु, मैले गृह कार्य गरिसकेको छु एउटा है। यसलाई के भन्छ त इङ्ग्लिसमा त्यो लेख्नु होला। त्यस पछाडि अर्को चाहिँ के हुन्छ त भन्दाखेरि रामले गृह कार्य गरिसकेको थियो, यसलाई लेख्नु होला है। त्यस पछाडि अर्को 3 नम्बरमा चाहिँ के लेख्नु होला त भन्दाखेरि उनीहरूले उनीहरूले गृह कार्य, ल गृह कार्य गरिसकेका हुनेछन्, ल गरिसकेका हुनेछन् है। उनीहरूले गृह कार्य गरिसकेका हुनेछन्। रामले गृह कार्य गरिसकेको थियो, मैले गृह कार्य गरिसकेको छु। हेर्नु त, यो प्रेजेन्ट पर्फेक्ट, यो पास्ट पर्फेक्ट र यो फ्युचर पर्फेक्ट हो। अब तपाईहरुले गृह कार्य भनेको होमवर्क भइहाल्यो, गर्नु भनेको डु, अनि अब डु गर्नुको पहिलो भनेपछि do, did, done हुन्छ, अनि डुइङ हुन्छ, डज हुन्छ है। अब यसैलाई प्रयोग गरेर तपाईहरुले गर्नुहोला यो तपाईहरुको गृह कार्य है। तपाईहरुले कमेन्ट बक्समा लेख्नुहोला यति तीनवटालाई तपाईहरुको मिल्यो भने ठिक छ, मिलेन भने मैले त्यसमै सच्याइदिनेछु, सुधार गर्नेछु, सिकाउनेछु है त। Okay, how was the today's class? आजको क्लास तपाईहरुलाई कस्तो लाग्यो त? पक्कै पनि हेल्पफुल लाग्यो होला हैन? If you find this video helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. तपाईहरुले मेरो भिडियोलाई लाइक गरिदिनु भयो, सब्स्क्राइब गरिदिनु भयो, मन पराइदिनु भयो भने आगामी दिनमा अझै बेटर भिडियो लिएर तपाईहरुसामु उपस्थित हुनेछु र तपाईहरुलाई अझै बेटर फर्मुलाद्वारा सिकाउने कोसिस गर्नेछु म। तपाईहरुको हौसला, माया, साथ छँदै नै छ, अझै त्योभन्दा पनि बढी साथ, सहयोग र हौसला प्रदान गरिदिनु होला भन्दै आजको यो क्लासबाट म बिदा हुन चाहन्छु। हवस् त, bye, have a wonderful day, keep learning, keep supporting and keep growing. Thank you so much.